यो सुँगुर पाल्न त थालनी त त्यस्तो त भएन सर, त्यस्तो साह्रो थुप्रो लगानी लगाएन। अब लगानी भए पो लगाउनु त, लगानी नभएपछि कता लगाउने? पहिले सुरुमा त एउटा पालेँ, अहिले त्यस्तै अलिअलि 30-40 वटा होला हौ सर अहिले।
40 वटा जति
अस्ति अब 6, 8, 9 वटा बेच्यो। महिनाको त अब यिनीहरूको त चारो दाना पानी गरेर त हुन्छ नि हौ, टन्नै झन्डै महिनाको 6-7 हजार, 6-7 हजार जान्छ, 6,000 7,000 अब त्यति चाहिँ चाहियो यसलाई।
जान्छ है, त्यति चाहियो।
यसले चाहिँ अब उता चारोमा पैसा दिँदा ओर्दा यताउता गर्दा सबै दबाई पानी सुईहरू सबै गर्दाखेरि चाहिँ 7,000 जस्तो छ लगभग जान्छ। तैँले 7,000 8,000 पनि जान्छ महिनाको। यहाँ त त्यही कट मात्रै छ नि सर, यहाँ चाहिँ कट मात्रै छ, यहाँ कट मात्रै छ कि यहाँ चाहिँ चारो मात्रै छ यो चाहिँ।
यसमा कट। हजुर, ए यो चाहिँ चारो मात्रै, यो चाहिँ बाहिर होटलबाटै ल्याएको हो?
हजुर बाहिर होटेलबाट ल्याएको यो चारो होइन, पकाएको होइन नि सर, यो त पकाएको होइन, यस्तै हो यो चारो।
यो पकाउनु भएको कि नपकाइदिनुहुन्छ?
अब उनीहरूले नै पकाएर मान्छेले खाएको उब्रेको डढामा लगाएको, अनि हामीले चाहिँ भेला पारेर ल्यायौँ, डढामा ल्यायो, अनि यहाँ डढामा खनायो होइन, पानी भऱ्यो, गटङ्ग पानी लगायो, घोल्यो, अनि त्यहाँदेखि दियो चारो कर्छ मिसाउँदै।
हजुर
सम्धीको कुरा सुन्दामा, सम्धीको कुरा सुन्दामा, झन्झन सुन्यो झन् राम्रो, झन्झन सुन्यो झन् राम्रो। डाँफेमा चरी मजुरलाई, डाँफेमा चरी मजुरलाई, के ल्याउँ सम्धि हजुरलाई, के ल्याउँ सम्धि हजुरलाई।
नमस्ते, म माझा घरे। आज म अर्जुनधारा नगरपालिकामा छु र तपाईँले मेरो पछाडि फार्म देख्नुभएको छ नि एउटा, यहाँ चाहिँ लोकल सुँगुर मात्र पालिन्छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो ठाउँमा यो फार्म अहिले जसले सञ्चालन गर्नुभएको छ उहाँले चाहिँ विगत केही वर्ष अगाडि मात्र एउटा सुँगुरबाट अथवा 10 केजी खुदी बेचेको पैसाले यो फार्म सञ्चालन गर्नुभएको भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो। सो हुँदाखेरि म यो ठाउँमा आएको छु। आज यो फार्ममा निकै सुँगुर देखिएका छन् होइन। अब यो फार्म कसरी सञ्चालन भयो, यो फार्म सञ्चालन गर्न अहिलेसम्म आइपुग्न कतिको सङ्घर्ष गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ है। दिदी नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते, आरामै छु। अब यति यस्तै हो नि, अब के गर्नु।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् त।
मेरो हाम्रो ठेगाना अर्जुनधारा पाण्डापुर 6, वडा नम्बर 6 हो, झापा।
वडा नम्बर 6 हो यो, झापा।
झापा।
के छ अहिले तपाईँ के के गर्नुहुँदैछ आजभोलि चाहिँ?
आजभोलि के गर्नु सर, आजभोलि अब पानी परेको परेकै छ होइन, पानी परेर जङ्गल जानु पाएको छैन। अब वैशाखसम्म चाहिँ अलिअलि जङ्गल गएर दाउरा ल्याऊँ भनेको थिएँ, अब पानी परेको परेको खोला बाढी बढ्यो, अब जानु पनि सकिएन।
हजुर हजुर,
अनि आज चाहिँ यसै अब दोकान अलिअलि यसो पानीपुरी चटपटे बेच्यो, अब यता अलिअलि यसै हजुर घरमै।
खतरा खतरा घरमै है। अनि फार्ममा के के छ अहिले?
फार्ममा अहिले फार्ममा यसो अलिअलि त्यही कुखुरा छ, अनि माछाहरू अलिअलि, अनि त्यही सुँगुरहरू।
हामी जाउँ जाउँ, हिँड्नु न फार्मतिर छिरौँ ल।
जाउँ अब हेर्छु तलतिर।
दिदी नि कस्तो छ अहिले व्यवसाय, कतिको चलिरहेको छ यो सुँगुर व्यवसाय चाहिँ?
व्यवसाय अहिले त्यस्तो साह्रो बिक्री बट्टा छैन हौ सर, अहिले के अरे अहिले बिक्री बट्टा पहिले जस्तो त्यस्तो साह्रो छैन।
बिक्री अलिक कम छ? के चाल पर्यो दिदी?
खोइ अहिले खै यो दुःख गरेर मरुन्जेल पाले पाले है भनेर जस्तो दाम पनि दिँदैनन्, किनेर खाने चाहिँ सबै महँगो पारेको छ, आफ्नो आफूले बेच्ने कुरो चाहिँ सबै सस्तो भएर गएको छ।
अहिले कतिवटा छन् यहाँ तपाईँसँग सुँगुर?
अहिले त्यस्तै अलिअलि 30-40 वटा होला हौ सर अहिले।
40 वटा जति?
अस्ति अब 6, 8, 9 वटा बेच्यो अब हिजो अस्ति भर्खरै, अनि अहिले अब अलिअलि होला सानो ठुलो गरेर छैन नि अहिले, त्यस्तो साह्रो आम्दानी नै छैन सर अहिले, के गर्नु अब नयाँ छ।
ए कहिलेतिर बेच्नुभयो? हजुर, उता हामी हेरौँ न, यतापट्टि के छ, यता खोरबाट हेर्दै छिरौँ ल। सबै लोकल नि?
हजुर सबै लोकल त लोकल, खै यसपालि त के भयो भएन, लोकल न हाइब्रिड के भन्नु पर्ने होला।
पाठा राम्रो परेन क्या हो?
यो बाजी पाठा राम्रै परेन हौ सर, यो बाजी पाठा खै सबै घाटै घाटा भयो, यो राम्रोसँगले चारो दिएको अनुसार सप्रेन राम्रो भयो।
यो कति महिना भइसक्यो यहाँ राख्नुभएको?
यो राखेको अहिले भयो 6-7 महिना भइसक्यो, 6-7 महिना यतिखेर त बेच्ने बेला हुन्थ्यो है।
होइन यो अनि 6-7 महिनाको सुँगुर यो
हजुर 6-7 महिना भयो सर अहिले यो अब नबढेको सुँगुर नि सर, यो अब नबढेको है।
बढ्दै बढेन त अनि। हजुर,
अब यतिखेर 7 महिना 8 महिनामा त बेच्ने हुन्थ्यो, अब हिजो अस्ति बेचेको एक वर्षमा, अस्ति माघमा एक वर्ष हुँदाखेरि बल्ल बल्ल बेच्यो यो बाजी। यो बाजी बढ्दै यो पशुपालनले पनि
एहे घाटा गराइहाल्यो नि। यतापट्टि खासै बढेन छ हौ यो, साह्रै सानो सानो यो। अनि 6-7 महिनाको सुँगुर यत्रो भनेपछि त कामै दिएन नि।
छैन नि सर, अस्ति नबढेको नि काट्यो नि केही नै, यो बढेन नि, कहिले यस्तो भएको थिएन सुँगुर पनि।
यो यसपालि यस्तो भयो।
यस्तो भइदियो।
यो नयाँ सानो हो,
यो नयाँ हो सर अहिले।
कसरी गोटाको कति पर्यो यसलाई?
यो 5000 रुपियाँ कोटा पऱ्यो सर, यो 5000 रुपियाँ कोटा।
5000 रुपियाँ गोटा।
हजुर, यो आजै राखेको, भर्खरै राखेको।
कहिले राख्नुभएको? ए आजै बिहान?
हजुर, आजै राखेको, 5000 रुपियाँ कोटा राखेको यो।
तर राम्रो रहेछ पाठा त नि, यसो हेर्दा सलक सलक छ।
अनि होइन यस्तो नि त अब राम्रोलाई राम्रै दाम पर्छ होइन, अब त्यस्तै नराम्रोलाई त्यस्तै पर्छ, अब नराम्रोलाई नराम्रै हुन्छ नि दाम त। यो राम्रो भएर आज 5000 रुपियाँ कोटाले लियो त्यो भाइहरूले, त्यही पनि।
हजुर हजुर। यो सबै लोकलै रहेछ नि।
हजुर, लोकलै छ, डबल आङको।
यो डबल आङ चाहिँ कसरी चिन्नुहुन्छ?
यो डबल आङ भनेको यस्तो, यो आङ यस्तो छुटेको हुन्छ नि त सर। अब सिङ्गल आङको चाहिँ यस्तो सुलुक्क परेको हुन्छ होइन, यो डबल आङको चाहिँ यस्तो के अरे जिउ नै फिजेको हुन्छ, यो यस्तो डबल आङ भनिन्छ यसलाई चाहिँ।
ए ए जिउ अलिक फिजिएको, अलिक ठुलो। यो चाहिँ अलि बढ्दा पनि यो पछि अलिक ठुलो हुने।
यो चाहिँ अलिक छिटो बढिन्छ यो चाहिँ।
यो मासुकै लागि हो?
अब हजुर, मासुको लागि नै।
हजुर।
अब खै बढ्यो भने अब त्यही, अब यो चाहिँ राम्रो पाठा छ, अब 6-7 महिना भयो भने भयो, नभए यो पनि यही पारा होला नि।
यो चाहिँ यसले चाहिँ तपाईँहरूलाई साह्रो डुबाएछ हौ
हजुर, अन्त भन्दैछु त डुबायो यसले चाहिँ साह्रै नारायण चोटले।
यो। अनि अब चारो अरू सबैलाई दिएकै जस्तो चारो हो यिनीहरूलाई पनि होइन र?
सबै एउटै छुट्याएर दियो जस्तै छ अहिले उसले।
यतापट्टि यता पनि हेरौँ। अनि किसानलाई त यस्तो भयो भने त डुबिहाल्यो नि दिदी, अनि घाटा भइगयो नि।
किसानलाई अब त्यो त डुबिहाल्छ नि सर, त्यो त। अनि
यो दिदी यो चाहिँ कहिलेको? यो
यो त्यो र यो सँगैको,
त्यो पल्लो र यो सँगैको हो?
त्यो र यो सँगैको सर, यो
लु मारेछ है यसले चाहिँ, सर्लकै बनाएछ।
त्यो र यो सँगै राखेको, तर यसलाई चाहिँ लुतोले भेटेर यस्तो भयो, यो लुतो भएर जग्गा भुत्लो सबै झरिसक्यो त्यहाँ।
हजुर। ए यसको चाहिँ
त्यहाँ खुलुलै भएको थियो एकपट्टि।
ए यो लुतोले नि यसलाई।
हजुर, लुतोलाई
अनि लुतो हुँदाखेरि औषधिहरू के दिनुहुन्छ लुतो आउँदा?
खै अहिलेसम्म दबाई त गरेको छैन। हिजो अस्ति माथिबाट भाइ आउनु भएको थियो, भाइले खै गर्नु पर्दैन भनेर त्यत्तिकै छोडिदियो, सबै लुतोले उयो झरेको छ।
ए गर्नु पर्दैन भन्नुभयो, निको हुन्छ अरे?
निको हुन्छ अरे सर यो चाहिँ। अब
ए यो यतापट्टि चाहिँ अलिक ठुला हुने।
यो चाहिँ ठुलो साइजको, यो चाहिँ अब यो वैशाख जेठ साउनतिर चाहिँ बेच्नुहुन्छ होला सर यो चाहिँ। अब
यो हिजो अस्ति बेच्नु भएको यतै थियो कि अलिक ठुलो थियो?
हिजो अस्ति बेचेको योभन्दा अलिक ठुल्ठुलो थियो।
योभन्दा अलिक ठुल्ठुलो?
यो त छिप्पिएर पनि अलट्ठै भइसक्यो नि। यो अब सानै बेचौँ दाम नदिने भयो। अब यो एक वर्ष कटिसक्यो यो सर, एक वर्ष नागिसक्यो।
एक वर्षै कटिसक्यो होइन?
एक वर्ष नागिसक्यो यसलाई।
अनि
अस्ति माघ फागुनमै एक वर्ष भइसक्यो नि यो त, बढ्दै नबढेको।
कहाँबाट ल्याउनु भएको यो बच्चाहरू?
खै एउटा भाइले ल्याएको थियो, आन्टी आन्टी भन्दै ल्याउँथ्यो, संसारमा बेचे बेचे राम्रो राम्रो, अनि नबिकेकोहरू ल्याएर फर्काएर यहाँ थुपारिदियो, सस्तो मस्तै दियो। अब बढ्छ होला नि भनेर हामीले पनि अब सधैँ जस्तै सम्झेर सस्तो मस्तै राखिदियो 4045 रुपियाँ गोटा। अनि यस्तो सस्तोले पखाला जान्छ भनेको यही रहेछ क्या।
यो चाहिँ एक वर्षै भइसक्यो?
हजुर भइसक्यो त, एक वर्षै भयो नि। अनि
आमामामामामा, अनि एक वर्षसम्म यसले खाएको, यसलाई गरेको हैरान त निकालेन
हैरान छ नि है। म त कहिलेकाहीँ यही सुँगुरले चारो दिँदा दिँदै दिँदै वाक्क लागेर नि, कहिले वाक्क लागेर बेचिदिउँ काटिदिउँ दिनै पछि भनिदिन्छु म त रिसाले।
फेरि, अनि पैसै आउँदैन होला नि त।
त्यही भएर त सर अनि दामै दिँदैन, अनि सानो बेचेर नि के गर्नु, दामै दिँदैन, कसरी दिने।
1 2 3 1 2 3 4 5, ए 8वटा पो रहेछ त नि सानो त।
हजुर 8वटा राखेको सर, आज
अघि त 6वटा भन्दै थिएँ, 8वटा पो रहेछ। सुतेको बेला त 6वटा मात्रै देखेँ मैले त।
8वटा हो नि।
गोटाको कति पऱ्यो अरे दिदी तिनीहरूलाई चाहिँ?
यो 5000 रुपियाँ कोटा पऱ्यो सर यो त।
5000 रुपियाँ गोटा नि?
हजुर 5000 रुपियाँ कोटा पऱ्यो।
ए हजुर,
अब यसरी घोल्ने अनि अब यहाँ कड लगाउने अनि दिने पाठाहरूलाई थोरै थोरै कम कम गरेर यहाँ बानी गर्नु पऱ्यो यसलाई।
ए हजुर, ए हजुर हजुर, ए ल। अब यतिले पुग्छ त्यो होटलको कर्ची मर्ची चाहिँ?
अब यहाँ कड लगाउनु पऱ्यो नि त, बानी पार्नुलाई थोरै थोरै लगाउनु पर्छ सर यसलाई।
एकैचोटि दियो भने त पचाउँदैन।
पचाउँदैन कि यसलाई थोरै थोरै गरेर दिनु पऱ्यो।
हजुर। ए
अनि
ल, यो चाहिँ सबै कट। यतिले पुग्छ यिनीहरूलाई?
अलिक पुग्दैन होला सर, यसलाई अलिक थप्नुपर्छ।
अहिले फेरि खाइसके पछाडि। ए ल, अब यिनीहरू
त्यसरी च्याल ढुर्की थाहा भयो।
बानी लागेको छ कि छैन यिनीहरू यो खानु?
खै अघि ऊ त्यहाँ दिशा गरेको ठाउँमा त, हगेको ठाउँमा त ऊ दाना र भुस मिसाएर दिएको रहेछ।
ए अब यो खान्छै खाँदैन आज?
अब यसलाई बानी पार्नुपर्छ।
हजुर, हेर्नु त हेर्दैछ, हेरौँ है खान्छै खाँदैन। ए खान्छ खान्छ, सुरु गर्यो।
खान्छ नि, सुरु गर्यो। धेरै बथान हुँदा त खान्छ, एउटा दुइटा भए चाहिँ मातेर खाने थिएन होला।
हजुर।
धेरै बथान हुँदा त लाप्पा खेली खेली खान्छ नि।
ए अब खान सिकिहाल्छ नि ऊ, बिस्तारै सिक्छ।
बिस्तारै सिक्छ।
हजुर। ए यिनीहरूलाई औषधि उपचार चाहिँ के के गर्नुभयो राखिकन?
यसलाई राखेर त थुप्रै भिटामिन, जुगाको दबाई, अनि के अरे के त्यो प्रेसर लो हुने दबाई थुप्रो गरेँ सर, यसलाई थुप्रै गरेँ दबाई त।
थुप्रै गर्दा नि यो हालत छ।
थुप्रै गरिसक्यो, थुप्रै खर्च भइसक्यो। यो अब के अरे बढ्नुभन्दा पनि के अरे चारो दिनुभन्दा पनि त्यो दाना दिनुभन्दा नि दबाई पानी गर्दै धेर दाम गइसक्यो।
त्यही त निकै महिना पाल्नु भएछ, खासै बढेन छ हौ।
थुप्रो।
यो यसरी पाल्दा नि, यसरी यो जस्तो तपाईँहरूले जुन यो दाना अहिले चारोहरू दिनुहुन्छ नि, यसरी पाल्दा चाहिँ राम्रो कि बजारे दाना खुवाएर पाल्दा चाहिँ अलि नाफा हुने रहेछ?
हजुर हजुर।
के विचार गर्नुभयो त्यो चाहिँ?
बजार दाना दिएर त फाइदा छैन नि सर, बजार दाना दिएर त कामै छैन नि। अब यही यस्तो अब दिनमा अब 3 बान 4 बान रक्सी पारिन्छ होइन, त्यो कटहरू अनि यही जुठो चारोहरू ल्याइन्छ, त्यही दिनु फाइदा। महिनाको होटेलमा चारो महिनाको चारो हेरी हेरी महिनामा 800 900 1000 500 दिएको फाइदा छैन। अब त्यो दाना त ल्याएर त फाइदा छैन नि सर, डुबिन्छ नि मान्छे।
दाना डुबिन्छ है।
दानाले त डुबिन्छ नि सोरा नै, त्यो कामै छैन।
यसमा के के छ यो ड्रममा अहिले यहाँ?
यहाँ त त्यही कट मात्रै छ नि सर, यहाँ चाहिँ कट मात्रै छ, यहाँ कट मात्रै छ कि यहाँ चाहिँ चारो मात्रै छ यो चाहिँ।
यसमा कट। हजुर। ए यो चाहिँ चारो मात्रै, यो चाहिँ बाहिर होटलबाटै ल्याएको हो?
हजुर। बाहिर होटेलबाट ल्याएको यो चारो होइन, पकाएको होइन नि सर, यो त पकाएको होइन, यस्तै हो यो चारो।
यो पकाउनु भएको कि नपकाइदिनुहुन्छ?
अब उनीहरूले नै पकाएर मान्छेले खाएको उब्रेको डढामा लगाएको, अनि हामीले चाहिँ भेला पारेर ल्यायौँ, डढामा ल्यायो, अनि यहाँ डढामा खनायो होइन, पानी भऱ्यो, गटङ्ग पानी लगायो, घोल्यो, अनि त्यहाँदेखि दियो चारो कर्छ मिसाउँदै।
हजुर। यसलाई पकाउनु पर्दैन,
हजुर, पकाउनु पर्दैन अब यत्तिकै दिने।
यतिकै दिनु?
अनि उनीहरूले नै अब खाना पकाएकै हुन्छ नि त, उनीहरूले खाना पकाएको हुन्छ, उब्रेको पाब्रेको अब त्यो दोकानमा अब होटेलमा खाने कस्टमरहरूले फ्याँकेकोहरू नि त्यो चाहिँ अब त्यो उनीहरूले पनि फ्याँक्नुलाई गाह्रो पर्छ। अब कहाँ लगेर फ्याँक्नु, गाडीमा पनि फ्याँक्नुलाई नगरपालिकाबाट फ्याँक्नुले पनि पैसै लाग्दो रहेछ होइन। अनि उनीहरूले नि अब नगरपालिकाले पनि फ्याँक्नु गनाएर फ्याँक्नु नमान्दो रहेछ पो। अनि त्यही भएर अनि अहिले यो होटेलबाट चाहिँ यसो जानेर चाहिँ ल्याएको छ सर अहिले चाहिँ, जे होस् होटेलबाट फाइदै छ।
हजुर। ए यतापट्टि पनि बढ्दै रहेछन् बढ्न चाहिँ। यी चाहिँ अलिक पछाडिका हुन्?
यी यो पछाडिको सर, यो लड्को, यो लड्को भयो, एकै लड्को, यो त्यो लड्को, यिनीहरू लड्को।
ए ऊ त्यो परको, अनि यिनीहरू चाहिँ एकै लटको।
हजुर, यो एकै लड्को सबै। यिनीहरू चाहिँ अलिकति हो कि जस्तो भएको छ।
यिनीहरू चाहिँ अलि हेर्न आउने भए, यिनीहरू चाहिँ बढेकै रहेछ।
यिनीहरू अलिक बढेको। यो लड्को चाहिँ 1 महिना 2 महिना अगाडि राखेको, 1 महिना 2 महिना पछाडि यो राखेको यो।
यो चाहिँ बरु अलि आशा लाग्यो नि।
हजुर, यो चाहिँ अलिकति आशा लाग्दछ। खै
यो कति महिनाको बनाएर बेच्नुहुन्छ? जस्तो अब यो छ नि, यो चाहिँ बेच्दाखेरि चाहिँ कत्रो अलिक ठुलै बनाउनुपर्छ
ठुल्ठुलै बनाउनु पर्छ, 50-60 किलो क्रस हुनुपर्छ नि सर।
बेच्दाखेरि?
हिजो अस्तिको त अब 50-60 किलो क्रस हुन त 19,000 रुपियाँ मरेरै दिन्छ कस्टमरले। अनि अब कस्टमरले अरे त्यो के अरे व्यापारीले, अनि अब 19,000 20,000 भनेको 19,000 दिनु पनि मरेरै दियो, मरेरै मरेरै।
अहिले भाउ छैन है।
60 भाउै छैन अहिले यतिखेर।
उयो यो उतापट्टि दलिँदैछ नि उ त्यो, त्यतिको सुँगुर कति जति बिक्नु पर्ने हो? यसो विचार कति जति मासु होला त्यसमा?
यो धेरमा भयो 30-35 किलो होला हौ सर, त्यस्तै होला, 30-35 किलो होला त्यति।
35 किलो जति। यतिको सुँगुर कतिमा बिक्नु पर्थ्यो लगभग तपाईँलाई किसानलाई फाइदा हुन चाहिँ?
यतिको त कति बिक्नु र यो 30-35 कतिमा दिन्छ र अहिलेको भाउमा? त्यही 7,000 8,000 त्यति चाहिँ हो। 7,000 8,000 दिने हो जिन्दगी।
यो ड्रममा के छ यहाँ?
यो जाँटहरू सर, यो जाँट हो सबै।
यहाँ के हो? जाँडहरू चारोको लागि।
जाँट रक्सी पार्ने यो चाहिँ।
हजुर।
अब खुदी पकाउँदै जाँड लगाएँ यहाँ, अब भोलि पर्सि जाँड पास लगायो, पास लगाउँदै के अरे रक्सी पार्ने यो चाहिँ।
अनि त्यो कट चाहिँ यिनीहरूलाई, कटले पुग्छ यिनीहरूलाई
कर चाहिँ यिनीहरूलाई। करले पुग्दैन नि, करले नपुग्ला त यो नि होटेलको चारो हो सर, यो चाहिँ होटेल यो मिसाएर दिनुपर्ने कर र यो चारो, होटेलको चारो।
मिसाएर सबै नि। अनि यो चारो लिन कहाँ जानुपर्छ?
यो चारो लिनु त चारपाने, बिर्तामोड, अनि लक्ष्मीपुरतिर जानुपर्छ नि, बिर्तामोडतिर चारपाने साह्रै गाह्रै छ नि। अब के गर्नु र, अब मान्छेले खाएको अब गरेको अनुसार अब अलिअलि गर्नै पर्यो।
गर्नै परेछ होइन?
दुःख नगरी त्यति नहुने रहेछ सर, दुःख गर्नै पर्यो होइन।
दुःख त गर्नु पर्यो।
अब जङ्गलबाट दाउरा बोक्नु पर्यो, जङ्गल दाउरा नबोकी अब दिनभरि घरमा काम हुँदैन, खेती किसान छैन। अब खेती भए पो मकै भाँच्ने समय, अब धान रोप्नुपर्छ, अब धानको बिउ राख्नुपर्छ भन्नु छैन, खेती किसान अब केही छैन हाम्रो। अब आफ्नो आम्दानी नै यही नै हो। अब खेती किसान भए पो अब त्यो मकै भाँच्ने, अब ट्र्याक्टर लगाउनुपर्छ, के लगाउनुपर्छ भन्नु अब भएको यति नै हो। अब के गर्नु, त्यति पनि गरेन भने के काम।
आफूसँग जम्मा यति छ।
आफूसँग जम्मा यति नै हो, यति नै भएको, यति नै हो आफूसँग भएको।
यो जग्गा कति हो तपाईँहरूको यहाँ?
यहाँ जग्गा 3 कट्ठा छ हौ सर।
3 कट्ठा छ अहिले।
हजुर
3 कट्ठामा अब यो खोर भयो, अगाडि घर, सबै गरेर 3 कट्ठा हो।
घर हजुर
तर तपाईँहरूको खोर बनाउने ठाउँ यसो यो भित्रभित्रै रहेछ र त्यति साह्रो असर गरेको छैन होला। अरूले नि पाल्नुहुन्छ गाउँतिर?
त्यति हजुर
अरूले नि पाल्नु भएको छ नि त गाउँतिर
छ नि, यहाँ सबैतिर छ नि। अब यो पल्लो घरमा छन्, उयो पल्लो, अब यहाँ भनौँ न, अब यहाँ छेत्री बाहुन छैन त्यति साह्रो। छेत्री बाहुन चाहिँ भएको भए चाहिँ अब गाह्रो गाह्रै हुन्छ होइन, उनीहरूलाई पनि गनायो भन्छ के भन्छ।
यो एरियामा?
अब पहिले त भन्थ्यो नि, अब पहिले पहिले अब छेत्री बाहुन पनि के भन्नु र, छेत्री बाहुन पनि अहिले सुँगुरको पुच्छरले बाहेक पुग्दैन होइन। अब के अरे पहिले पहिले भन्थ्यो नि, अब सुँगुर देख्दा बाहुन भएको थियो अरे, अहिले सुँगुर देखेर सुँगुर अहिले बाहुन देखेर सुँगुर भएको छ अरे अहिले भनेको थियो क्या। अनि अब उनीहरू पनि गनायो त भन्नु त पाएन, तैपनि यसो आफ्नो उ त्यसको लागि सुरक्षाको लागि चाहिँ अब छेत्री बाहुनको बिचमा चाहिँ बस्नु भएन, उनीहरूलाई अलिकति डिस्टर्ब हुन्छ उहिलेको बुढाबुढीलाई।
हो, अलिक साइडमै पालौँ भनेर।
अलि साइडमै पालौँ, साइडमै आफ्नो मतवाली मतवाली भएको ठाउँमा बसेको चाहिँ अलिक टर्चर भएन। फल्लाको घरमा यस्तो सुँगुर पाल्यो गनायो भन्ने टर्चर चाहिँ आएन। अब
यतापट्टि जस्तो अगाडि चाहिँ गाउँ रहेछ तपाईँहरूको उतातिर होइन?
हजुर
यता पछाडि त खुल्ला ठाउँ पनि रहेछ नि त यता।
यता खुल्ला छ नि सराप भएर के गर्नु, अब उता सबै मान्छेको सबै खुल्ला जग्गा छ, अब आफ्नो छैन, आफ्नो जति चेपारो छ त्यतिमै बारबेर गरेर यसो छेकथुन गरेर राख्नु पर्यो।
चलाउनु पर्यो। यो मल चाहिँ कता यही अनि बारी पनि रहन्छ तपाईँहरूको, के गर्नुहुन्छ मल चाहिँ?
मल ऊ साथीभाइहरूले नै अलिअलि अब सागहरू मुलाहरू यसो लसुनहरू रोप्ने बेलामा अब दिदी दिनु न भन्छ, अब ए लैजाइ लैजा, अब त्यो मल के गर्नु, मल धेर हुँदा पनि अब नहुँदो रहेछ खेती, त्यो कमाइ के अरे सबै डढ्दो रहेछ मल धेर भएपछि। ए लानै लानु एक दुई डोको भन्छु, अब दिन्छु नि अब बहिनीहरूलाई, अब दिदी बहिनीहरूलाई साथीभाइहरूलाई अब दिनै पऱ्यो होइन।
आउनुहुन्छ होइन?
अब आउँछ माग्छ, अब उनीहरूको त नभएपछि दिनु पऱ्यो।
कति वर्ष हुनुभयो तपाईँ?
मैले अहिले 45 वर्ष।
45 वर्षमा हिँड्दै हुनुहुन्छ। दुःख र सुख झेल्दै झेल्दै आउँदाखेरि नि यसो बुझ्दाखेरि यो जिन्दगी भन्ने के रहेछ हौ दिदी, के रहेछ यो मोरो जिन्दगी?
दुःख त भन्नु पर्दैन नि सर, दुःख त के अरे दुःख कष्ट दुनियाँ सहेर पनि बाँच्नु पर्दो रहेछ, मान्छेको जिन्दगी बाँच्नु पर्दो रहेछ।
जसरी पनि बाँच्नु पर्यो।
जसरी भए पनि अब गाउँघरको टर्चरै भए पनि, अब घरको श्रीमानकै टर्चरै भए पनि भनौँ न सिधै कुरो, अब बाँच्ने जुत्ने भनेको त जसको पनि बुढाबुढी मिलेर बसेको हुँदैन होइन, एउटा एउटा व्यवहारमा त
सामान्य ठाठाठुकठुक जसको पनि हुन्छ।
जसको पनि ठाडाठुड हुन्छ।
हजुर,
अब के गर्नु, अब मान्छेको जिन्दगीमा सबै गाउँघरको समाजको डर, समाजको उयोमा अब बस्नु पर्दछ, माया माइतीको डरले इज्जत ढाकेर बस्नु पर्दो रहेछ छोरीचेलीले जिन्दगीमा, जे होस् भोग्नु पर्दो रहेछ दुनियाँ वर्ष जिन्दगीमा।
भोग्नुपर्छ है। अनि यसो कहिलेकाहीँ नि यसो अब यो एउटा सानोतिनो पेसा छ आफ्नो होइन, सानो पेसा गर्दै हुनुहुन्छ, अनि यो जिन्दगी चलाउन कहिलेकाहीँ त अलिक गाह्रो गाह्रो पनि हुन्छ होला नि हौ, कि हुँदैन?
हजुर
अहिले चाहिँ
अब हुन्छ नि सर, हुन्छ नि, अब हुन्छ नि, अब कता कता के के अब हुन्छ होइन, अब निकै गाह्रै हुन्छ नि यो। अब बेच्यो, अब यताउता खानुलाई चाहिँ जे होस् दुःख छैन अलिकति यो।
सौदा खाना चाहिँ पुगेको छ।
हजुर साउ राखेर चाहिँ पुगिरहेछ। अब यसले खानुलाई चाहिँ यो बेचेर चाहिँ जे होस् खानुलाई चाहिँ ए धाउधाउ हुँदैन, त्यति खानु लाउनुलाई चाहिँ पुगिरहेछ।
हजुर, खाना लाउन चाहिँ पुगेको छ। दुःख चाहिँ मरिहत्तै गरेर गर्नुपर्छ।
दुःख चाहिँ भन्नै पर्दैन नि। अब जङ्गल जाँदा जाडो महिनामा जाडो भन्नु पाएन, जस्तै कुहिरो हुस्सु नै लाग्यो, जुटुटो पानी नै पऱ्यो, जस्तो तप्क नै त्यो झरोस्, अब आछुछु भन्दा पनि कुद्नुपर्छ नि जङ्गल त। अब
अहिले यो तपाईँ अब यसो यो तपाईँको फार्म होइन, यो सुँगुरको यसो रेखदेख यताउता दाउरा गर्दाखेरि दिनमा कति घन्टा जति खट्नुपर्छ?
हजुर दिनमा त्यही बिहान 5 बजीदेखि 12 बजीसम्म खट्नुपर्छ।
अनिवार्य खट्नु पर्यो त्यो चाहिँ
अनि अनिवार्य नै 12 बजीसम्म चाहिँ खट्नु पऱ्यो, 11-12 बजीसम्म चाहिँ खट्नु पऱ्यो। अब जङ्गल जाँदा चाहिँ, जङ्गल नजाँदा चाहिँ 12 बजीसम्म खट्नु, 10, 11, 12 बजीसम्म खट्नु पऱ्यो होइन। जङ्गल जाँदा चाहिँ आएर बेलुकासम्मै खट्नु पर्छ, जङ्गलबाट आएर दिनभरि नै खट्नु पऱ्यो, आराम पाएन।
दिनभरि आराम पाइएन है,
आएर सुँगुर खोर सफा भन्यो, अनि उता रक्सी बसा भन्यो, अब सुकेको सुकेको दाउरा भित्र थन्का भन्यो, चारो भन्यो, अनि भात सब्जी यताउता। अब अलिकति सानो तिनो चटपटे दोकान होइन, यसो केटाकेटी आउँछ, यसो बोल्दा बितेको बितेको भयो, त्यतिकै आराम त भएन।
बितेको बितै, एकछिन शान्ति छैन,
जङ्गल जाँदा चाहिँ शान्ति चाहिँ हुँदैन, त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ चलेको चले यही साइड त्यही भएको भएकै भयो।
जिउले शान्ति पाउँदैन। अनि अब जङ्गलमा गएर दाउरा ठ्वाक ठ्वाक पार्दा पार्दै नै बाघे के सुँगुरले के खायो कि खाएन कि के भयो कि भन्ने पनि हुन्छ होला नि, मनमा तराई त हुन्छ नि।
हुन्छ नि। अब न ठोकठोक काट्दा काट्दा न पछाडिबाट न हात्ती पो आउँछ कि, हात्ती आएर पछाडिबाट हुत्त गरिदिन्छ कि भनेर डर पनि हुन्छ। उता हात्तीको डर सरी, अनि उता बाघ भालुको पनि डर सरी भएरै ल्याउनुपर्छ जङ्गलबाट।
यतापट्टि सुँगुर के भयो भने यता पनि डर।
अनि यतापट्टि फेरि सुँगुर पो न खुस्केर उम्केर गएर न मान्छेको न बिगार गर्दै कि भन्ने टेन्सन त्यता पनि सर धेरै छ नि त्यो त। अब
ऊ त्यो पर चाहिँ के को हौ त्यो मासु कि त्यो बच्चा पाउने हो त्यो?
त्यो मासुको लागि नै हो सर, त्यो पनि मासुको लागि नै हो। अस्ति नै आउनु भएको थियो नि तपाईँ, त्यतिखेरकै हो त्यो सुँगुर।
ए त्यो त्यति अनि अहिलेसम्म बेच्नु भएको छैन?
बेचेको अब भोलि अब त्यत्रो सुँगुर हेर्नु न 20,000 होइन 19,000 मरेर दिएको छ अनि भनेर सधैँ।
यसलाई 19,000?
अनि त्यत्रो सुँगुरले मरेर
हट, अनि साह्रै सस्तो भएन र?
अनि त भन्दैछु त म त्यसै कहानी गर्दिनँ नि त। अनि त्यत्रो सुँगुरलाई 20-22 हजार जानुपर्ने ठाउँमा अब परपरारतिर त 20-22 हजार जान्थ्यो होइन, 24 हजारसम्म जान्थ्यो।
हजुर हजुर।
अहिले त्यो यो सुँगुरले 19,000 दिनु मुस्किल छ। अनि
यो खास तपाईँहरूको बजार चाहिँ कहाँ छ सुँगुरको?
हाम्रो खास यो काट्ने चाहिँ
होइन, यो तपाईँहरूको सुँगुर चाहिँ कहाँ कहाँ बिक्री हुन्छ यहाँबाट?
गोस लाइन काट्ने सुँगुर यो अब यही बिर्तामठ, बिर्तामठ मात्रै जान्छन्।
बिर्तामोड जान्छ?
अनि अब आयो भने काठमाडौँको आउँछ, काठमाडौँकोले पनि दाम अब सस्तो दिए त लाने हो, 16,000 15,000 17,000 18,000 दियो भने त उनीहरूको पनि अब गाडीको ढुवानी राख्नु पऱ्यो, तेल राख्नु पऱ्यो, अब कोठा भाडा तिर्नु पऱ्यो, उनीहरूलाई पनि गाह्रै छ नि त।
ए
उनीहरूले पनि सस्तो भेटेर त लाने हो काठमाडौँ पनि। अब उनीहरूले चाहिँ के भने अब एकैचोटि गाडीमा ग्राम ग्रुम उठाउँछ भनेर चाहिँ दिइन्छ होइन। अब उनीहरूले सस्तो भेट लाने हो। अब महँगो भनेपछि अब काठमाडौँको मान्छे छिर्नु सकेको छैन अहिले।
ए त्यो हुँदाखेरि बरु जे जति हुन्छ यतै बेच्नु पर्यो,
जे जति हुन्छ बरु यतै ढिलो छिटो अब महिना दिन 2-3 हप्ता गरेर भए पनि उनीहरूले एउटा दुइटा एउटा दुइटा गरेर उठाएर लान्छ,
जे होस् नबिक्ने चाहिँ छैन, सस्तो महँगो भन्ने कुरा आफ्नो ठाउँमा रह्यो।
नबिक्ने चाहिँ छैन धेरै। सस्तो महँगो भए पनि अब के अरे लाने चाहिँ छोडेको छैन। अब जतिसुकै होस् न, अब दुःख गरेको अनुसार एक दुई पैसा भए पनि आइरहेको छ। अब गर्दै नगरेको भए चाहिँ त्यति पनि आउने थिएन होइन, एक दुई पैसा आउने थिएन। अब गरिराखेकोले एक दुई पैसा भए पनि देख्नु पायो।
जे होस् आउँदैछ।
आउँदैछ।
यो चाहिँ मासुकै लागि हो कि बच्चाको लागि दिदी? यो के को लागि भयो?
यो चाहिँ यो माउको लागि हो सर, यो चाहिँ माउको लागि माउ बनाउनु भनेर बनाएको।
ए माउ बनाउने?
यसपालि चाहिँ यो खोरहरू बनाएर बच्चा बस्ने ठाउँ यहाँ बनाएको इस्टिमेट गरेर।
ए दुईतिरको बच्चा एकै ठाउँ बस्छ।
दुईतिर बच्चा यता बस्छ, उ त्यो माउको बच्चा यहाँ बस्छ भनेर यसपालि यो मरिहत्ते बनाएको। खै
यो चाहिँ विकासे पऱ्यो नि, हेमसायर हो कि ठिमर हो यो?
विकासे यो ठेम्बर हो सर, यो ठेम्बर,
ए ठिमर लोकल र हेमसायरबाट। ए यसको थुतुनो त फेरि ए ल ल ल ल
यो ठेम्बर हो सर, लोकल पनि होइन हाइब्रिड पनि होइन, यो हाइब्रिड पनि होइन लोकल पनि होइन, ठेम्सर चाहिँ हो यो।
हजुर छ्याम्सो हो नि।
ठेम्सर। यो बाजी चाहिँ अब माउ पाल्नु भनेर राखेको। अब पहिलेको माउ दुईवटा माउ थियो ठुल्ठुलो, त्यो बिक्रिहाल्यो, त्यत्तिकै त्यसलाई मासेर बेचिदिएँ काठमाडौँवालाहरूलाई नै।
हजुर।
अनि अब यो चाहिँ राखेको, खै कस्तो हुने को नि, अब दुई चारवटा चार पाँचवटा कतिवटा जन्मिन्छ त्यो पनि थाहा छैन।
यो कति महिनाको भयो?
यो त्यस्तै 3 महिना, 3 महिना होइन, अढाई 3 महिना टेक्नु आँट्यो होला हौ सर यो बालकाको।
ए बालकाको भनेपछि ब्याउने बेला हुन आँटेको?
ब्याउन आँट्यो, 4 महिनामा ब्याउँछ अरे नि त सुँगुरले, 4 महिनामा ब्याउँछ अरे।
हजुर।
अब 2-2.5 महिना भयो होला त्यस्तै यो।
यो तिनटै माउ?
हजुर तिनटै राखेको यो भाइ चाहिँ अब गरेको।
ए अँ
अब यसपालि चाहिँ अब यो इँटा सिटा जोडेर अस्ति नै अब आउँदाखेरि चाहिँ के अरे यो बाँसको थियो होइन, यो अब यो इँटा जोडेर यस्तो गरिदिएको छ यो चाहिँ।
हजुर, अलिक व्यवस्थित बनाउनु भयो।
यसलाई बनाएको अब के हुन्छ कोनि।
यिनीहरूलाई खाना चाहिँ कति टाइम दिनुहुन्छ दिदी?
यसलाई बिहान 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 एकचोटि, बेलुका एकचोटि के अरे।
बिहान र बेलुका कति जस्तो नि दिदी?
अनि
यो जस्तो यत्रो सुँगुरलाई तपाईँले जुन लोकल चारो खुवाउनुहुन्छ नि, कति जति खान्छ, केले नापेर दिनुहुन्छ?
हजुर। यिनीहरूले ए हामी त नाप्दैन, म त नाप्दिनँ। जे जे यत्रो सुँगुरले नापेर दिएर साध्य हुन्छ, यत्रो सुँगुरले नापेर दिएर त कामै छैन।
स्वाल्लै खन्याइदिनु,
म त जर्किनले डढममा उयो दुई यस्तो दुइटा जर्किन हुन्छ, दुई यहाँ पानी लगायो अनि दुइटा जर्किनमा उगायो, भ्लरङ कि ब्लरङ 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 सबै लगाइदिन्छु म त। त्यो नापेर बस्दिनँ म त, त्यो नापेर कहिले दिइसक्नु।
अगाउँची खाउन् भनेर
अगाउँछ खायो, एक एक डोट लगाइदियो, त्यो यत्रो सुँगुर नापेर त दिन पो बित्छ।
नापेर दिनुहुन्न, टन्न जति खान्छन् खान्छन्,
अह, नापेर त म त कहिले अब त्यो दानाहरू भए पो होइन, अड्कलले नापेर बटुकाले हिसाबले दिनु। अब डोर्छ यत्रो त, अनि त्यो चारो त म त वास्तै गर्दिनँ, ब्लडङडङ लगाइदिन्छु आधी एक घन्टा 2 घन्टामा 1.5 घन्टामा सबै सक्छु वरिपरि दिएर।
सबै सक्नुहुन्छ।
कामै छैन।
अनि चारो दिन थालेपछि त यिनीहरूले अनि कान खाँदैन एकचोटि त, च्वाचर चुचु गरेर,
अब एकचोटि त अब दिमाग खराब खान्छ नि, हान्नुपर्छ नि घरिघरि बाँसले ठङ्की ठङ सबैतिर, एकचोटि त घोच्नुपर्छ घरिघरि त।
नत्र पत्तो लाग्दैन।
अह, अब के गर्नु, अब यस्तै छ दुःख सुख सर अब।
साथीभाइले के भन्छन् यसो, अब यसरी तपाईँले व्यवसाय गर्नुहुन्छ, सुँगुर पाल्नु भएको छ होइन, अब दुःख गर्नु भएको छ, के भन्छन् साथीभाइले?
हजुर।
पहिले सँगैका साथीहरू हुन्छन् नि, तपाईँले व्यवसाय गर्नुभन्दा अगाडिका साथीहरू र अहिले व्यवसाय सुरु गरे पछाडिका साथीहरू, तिनै साथीसँग भेट हुँदाखेरि के भन्छन् तपाईँलाई साथीभाइले
अब साथीभाइले त के भन्नु, अब कमाल, अब यहाँ पाहाडमा भएको भए त कुन गति हुन्थ्यो होला, झापा झरेर चाहिँ जे होस् तैँले अलिकति खानु लाउनु चाहिँ एक माना भात खानुलाई चाहिँ खाँचो गरेन रहेछ, त्यति नै राम्रो खुसी छ हामीलाई भन्छन् नि साथीहरूले। अब के भन्नु, अब यहाँ भएको भए त केही गर्नु सक्दिनस् होला, अब उँधो झरेको चाहिँ उँधो झऱ्यो तैँले जिते पनि अब त्यति अलिअलि एक दुईवटा सुँगुर पालेर पनि यसो एक माना भात खानु चाहिँ जे होस् खुसीले खाइरहेको छ ढुक्कले भनेर चाहिँ भन्नुहुन्छ नि साथीहरू पनि, त्यति नै खुसियाली छ उनीहरू चाहिँ।
भन्नुहुन्छ है?
अब पहिलेको दुःख उनीहरूलाई पनि थाहा छ नि त साथीभाइहरूलाई, पहिले आफूले गरेको दुःख, ऊ साथी अब दिदी बहिनी भयो होइन सबैजना, मैले दुःख गरेको दुःख थियो नि त उनीहरू।
तपाईँ पहिले आफूले गरेको दुःख है, पहाडतिर नि, पहाडमा तपाईँहरू हुनुहुन्थ्यो नि,
हजुर।
कस्तोसम्म दिन भोग्नुभयो?
त्यो दिन त अब भनेर साध्यै छैन नि सर, त्यो दिन त हो, त्यो दिन त
मैले तपाईँलाई किन सोध्दैछु भने नि, के छ भने अहिले चाहिँ धेरैजना युवा युवतीहरू अब काम भएन, अब स्वदेशमा रोजगारी पनि भएन भनेर विदेशतिर जानुहुन्छ होइन।
हजुर।
कतिपय हाम्रो चेलीबेटीहरू चाहिँ जस्तो अब विदेशको कालकोठरीमा एकदमै चाहिँ नि पीडा भोग्नु भएको छ, सामाजिक सञ्जालमा तपाईँले पनि धेरै हेर्नुहुन्छ त्यसो कुराहरू होइन।
हजुर।
अनि तपाईँ हामीले यो गरेको भिडियो चाहिँ किन गरेको, तपाईँसँग किन कुरा गर्दैछु, हामी किन भिडियो निर्माण गर्दैछौँ भन्दाखेरि जस्तो अब दिदीबहिनीहरूले नेपालमै दुःख गर्दा नि यसो भात खान त पाइने रहेछ, एक आङ लाउन पाइने रहेछ भन्ने हिसाबले पनि तपाईँलाई मैले आज भिडियोमा ल्याएको हो होइन।
हजुर।
अनि सुनाइदिनु न अलिकति, के केसम्म दुःख गर्नु पर्यो जीवनमा?
दुःख त सक्दैन दुःख गरेन हौ सर, अब के गर्नु। धनकुटामा हुँदा पनि रक्सी बोकेर 4 बजे 3 बजे 3:30 बजे नै 2 बजे नै उठेर हिँड्नु पर्थ्यो, भारी बोकेर 32 सेर 32 बोतल रक्सी बोकेर झोलामा। अब उनीको झोला हुन्थ्यो होइन, अब मुनिबाट एउटा झोला बोक्यो, माथिबाट अर्को सोह्र दुइटा गिलेन लगाएर माथिबाट फेरि यसरी बोक्यो। अनि बोकेर 3 बजे नै हिँड्यो। अनि 3 बजे आएर हिलेमा आयो, हिलेमा आएर पनि त्यही पनि कहाँ भन्ने बेला गाडी भेटे पो, गाडी भेट्दैन थियो पो। गाडीमा त्यतिखेरको भाडा, त्यतिखेर जमानाको त्यतिखेर भाडा भनौँ 40 रुपियाँ भाडा थियो, ओहोर दोहोर 80 रुपियाँ चाहिन्थ्यो भाडा।
धनकुटा आउँदाखेरि हिलेबाट?
हिलेबाट धनकुटा आउँदा 40 रुपियाँ, उँभो जाँदा 40 रुपियाँ, 80 रुपियाँ भाडा लाग्थ्यो।
हजुर।
त्यही पनि भन्ने बेलामा गाडी भेट्दैन थियो, कहिले त त्यही पनि गाडी बन्द हुँदाखेरि हिँडेर आउनु पर्थ्यो। त्यो हिलेबाट कोपानीबाट हिँडेर सटर बाटोबाट सटर बाटोबाट हिँडेर आउनु पर्थ्यो होइन।
कति घन्टा लाग्थ्यो हिँडेर आउँदा हिलेबाट धनकुटा आइपुग्दा?
हिँडेर आउँदा त कति 2.5 घन्टा 3 घन्टै लाग्थ्यो नि हौ सर।
भनेपछि 32 बोतल रक्सी बोकेर आउनुपर्ने।
32 बोतल रक्सी बोकेर आउँथ्यो, अनि बोकेर आउनु पर्थ्यो। अनि त्यहाँदेखि त्यो 32 बोतल रक्सी बोकेर आयो नि, अब बेलुका घर जाँदा अब त्यसलाई अब त 15 किलो खुदी बोक्नु पऱ्यो, अनि घरमा हप्ता दिनलाई पुग्ने टमाटर बोक्नु पऱ्यो, खुर्सानी बोक्नु पऱ्यो, चिनी बोक्नु पऱ्यो, दाल बोक्नु पऱ्यो होइन। सब थोक हप्ता दिनलाई पुग्ने त लानु पऱ्यो त्यहाँबाटै, त्यही रक्सी बेचेर नाफाबाट। अनि त्यहाँबाट त्यसो गऱ्यो। त्यहाँ नाफा त्यो दुःख त कति गऱ्यो गरेन सर त्यो त। अनि त्यो दुःख गर्दा गर्दा अहिले जे होस् अलिकति यहाँ आएर चाहिँ अलिअलि यसो गरेर चाहिँ जे होस् एक माना खानुलाई चाहिँ खाँचो छैन, समस्या छैन।
अहिले चाहिँ समस्या छैन।
अब साथीभाइहरू भन्छन् विदेश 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 भन्छ, अब दुःख गर्नु भने यहीँ पनि अब उखुबारी गए पनि यहीँ पनि यहाँ हाम्रो ठाउँमा पनि काम गर्ने ठाउँ, दुःख गरेर खाने ठाउँ जति छ रहेछ भनौँ न यो ठाउँ झापा ठाउँमा चाहिँ।
अहिले बुझ्दै लाँदा।
उखुबारीमा काम अब कन्टिन्यू, अब घरमा केही विषय यस्तो नहुँदा अब हाम्रो जस्तै अब सुँगुर पाल्ने रक्सी ठेक्काहरू रक्सी लाने यताउता छैन भने पनि अब उखुबारीमै जाँदा पनि महिनाको कन्टिन्यू जाँदा पनि उखुबारीमा महिनाको 12,000 हुँदो रहेछ। अहिले 450ले पनि, 450ले पनि अब 12,000 हुँदाखेरि अनि उता दुख बिमार हुँदा पनि साहुले हेरिहाल्छ आखिरी होइन।
ए 12-13 हजार रुपियाँ तलब आयो, 450 भनेपछि 13,500 भयो।
अहिले 13,500 भयो, 450 दिँदैछ अहिले।
13,500 तलब आयो। यसो दुख बिराम हुँदा हेऱ्यो होइन। जस्तो अब यसो नि दिदी, दुःख गर्ने हो भने पसिना चुहाउने हो भने त यहाँ पनि भात खान त पाइन्छ नि त।
पाइन्छ पाइन्छ। त्यो मान्छे ठाउँमा गएर हैरान दुःख मान्छेको अब टर्चर साहु साहुनीको टर्चर गर्नुभन्दा सुन्नुभन्दा आफ्नो घरमा भनेको एकदम आनन्द सुरक्षा गरेले। आज म काममा जान्छु है, भोलिको दिन जान्ने, म आज काममा घरमै आराम गर्छु भन्दा पनि पायो होइन। अर्को ठाउँमा त भन्नु पाएन नि त।
पाएन नि, अर्का ठाउँमा त गाह्रो छ।
ज्यानको जोखिम राखेर भोलिको दिन के हो के हो, अब साहुनीले कसो भन्ला, साहुले कसो भन्ला भन्ने त्यो। तर अहिले धेरै छोरी मान्छे चाहिँ भन्छ अब ए यो काम के गर्नु भन्छ, विदेश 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 भन्छ। विदेशमा त्यत्तिकै त आउँदैनन्,
कसैले बोरा रुखमा फलेको त छैन,
छैन छैन, दुःख न
दुःखै गर्ने हो।
त्यहाँ पनि गएर त दुःखै नगरी त हुँदैन केही कुरो होइन। अब त्यहाँ गएर ट्यापटुप टिपेर ल्याउने होइन, उ त्यो गर्ने होइन।
हजुर।
तर भोग्नेले भोगिरहेछ, नभोग्नेले अब त्यस्तै हो अब होइन।
अहिले नि, अहिले हिजो अस्ति कतिवटा बेच्नुभयो अरे?
अस्ति 5-6वटा बेच्यो, 6वटा बेच्यो।
6वटा। अहिले यो खोरमा उति साना त्यो अघि हालेका 6वटा सहित गर्दाखेरि अहिले यहाँ तपाईँसँग कतिवटा सुँगुर होला? लगभग
अहिले त्यो 6वटा हाल्दाखेरि सबै 30-35वटा 40वटा जस्तो होला हौ सर अहिले।
40वटा जति छ है। मलाई एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो क्या, तपाईँले अब मसँग पहिलेको भिडियोमा भन्नुभएको छ कति दुःख गरेर यहाँ चाहिँ यसरी अडिएँ भनेर, त्यो फरक पाटो रह्यो, एउटा पाटो रहँदै रह्यो।
हजुर।
मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको, तपाईँ पाण्डापुर आउनुभयो नि, पाण्डापुर आएर अब म सुँगुरै पाल्छु भनेर सुरु गर्नुभयो नि, कति हजार लगानी गर्नुभयो यो सुँगुर पाल्न थाल्दाखेरिको कुरा?
यो सुँगुर पाल्नु त थालनी त त्यस्तो त भएन हौ सर, त्यस्तो साह्रो थुप्रो लगानी लगाएन। अब लगानी भए पो लगाउनु त, लगानी नभएपछि कता लगाउने? पहिले सुरुमा त एउटा पालेँ, एउटा पालेर त्यहाँदेखि पछि त्यसलाई बेचेर दुईवटा लगायो, अनि दुईवटा पाल्यो, दुईवटा पालेर त्यसलाई दुईवटा बेचेर फेरि चाडा लगायो होइन। अनि चाडा लगाएर त्यसलाई बेचेर फेरि 6-7वटा लगायो। त्यहाँबाट नै बढाउँदै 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 यति गरेको सर। यो धेरै हाम्रो पुँजी पनि थिएन, के अरे लगानी पनि धेर थिएन होइन।
हजुर,
अब लगानी भनेको त्यही हो, हाम्रो एउटाबाट नै उब्जनी भएको यो।
यति।
यहाँबाट नै बढाएको हामीले। यो खोर पहिले सुरुमा बनाएको यो, पहिले सुरुमा बनाएको यो हो।
ए यो सुरुको खोर यो? हजुर।
पहिले बुद्धि नजानेर यसलाई यो खोरलाई अलिकति माथितिर बनाएको भए चाहिँ उँधो धस्किने थिएन होला। अब पहिले त्यति बुद्धि पनि थिएन, ऊ कात्लाको फेदफेदमा गु सबै पखाल्दाखेरि तलतिर पुग्छ भनेर कात्लाको फेदमा पुऱ्यायो। अहिले खोर चर्केर तल तल के अरे सबै उँधो धस्केको छ भनौँ न।
अहिले अलिकति कोल्टे भएको रहेछ यो।
कोल्टे भएको छ।
हजुर।
अब पहिले जस्तो अहिले जस्तो बुद्धि भएन त, अब के गर्नु, अब पछि जब मान्छे उयो हुँदै जान्छ, बुढो हुँदै जान्छ, त्यहाँदेखि बुद्धि आउँछ भन्थ्यो नि। अहिले औलोन बौलाउन बुद्धि आउँदैन अरे।
अब यो बनाइसकेको यो अब किन खर्च गर्नु?
अनि औलाउनु बौलाउनु बुद्धि आउँदैन अरे। अनि अब अहिले बुद्धि आएर के गर्नु होइन, मर्ने बेला हरियो काँक्रा भने यसले भत्काएर फेरि उँभो कता सारिरहनु,
खर्चै हुन्छ होइन।
खर्चै हुन्छ।
अब अहिले चलेको छ भने त भइगयो नि।
अनि सुरुमा दुःखको बेला चाहिँ बाँसको खोर थियो, ऊ त्यस्तै।
ए ऊ त्यस्तै बाँसको खोर यही ठाउँमा दुःखको बेला।
यही ठाउँमा पहिले सुरुमा बाँसको खोर थियो ऊ त्यो कोलागारीभित्र।
हजुर।
त्यहाँदेखि पछि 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 गर्दै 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 लगेर असार साउन पनि भनेन, जङ्गल गएर के अरे दाउरा ल्यायौँ। वैशाखको दिन गर्मी पनि भनिन, जङ्गल गएर दाउरा ल्याएर दुःख गरेर त्यहाँ एउटाबाट उब्दानी यति पारेकै सर यो चाहिँ।
एउटाबाट
हजुर, हामीले त्यस्तो बिटा ल्याएर यो त्यो गरेको पनि होइन, त्यस्तै हो अब।
त्यो एउटा सुँगुरबाट थालेको व्यवसाय होइन।
हजुर, एउटा सुँगुरबाट।
अहिले त्यो एउटा सुँगुरले के के गर्यो तपाईँको जीवनमा?
के के परिवर्तन भयो अहिले?
त्यो एउटा सुँगुरले दुःख गर्दै लाँदा त परिबन्ध त धेरै भयो नि सर। अहिले धेरै त्यो दुःख सम्झेर अहिले जे होस् आनन्दै छ भनौँ, ढुक्कै छ। अब पहिलेको दुःख सम्झेर अहिले मलाई यतिको मलाई आनन्दै छ।
अहिले चाहिँ?
जे होस् अर्काको अब मेलो पात जानु परेको छैन, आफ्नो घरमै जति गर्नु सक्छ आफ्नो घरमै विषय छ भन्ने चाहिँ मलाई मनमा ढुक्क हुन्छ। त्यो चाहिँ
अहिले 3.5 कट्ठा कि 3 कट्ठा भन्नुभयो होइन जमिन?
3 कट्ठा हजुर।
यो यही सुँगुरले जोड्यो?
होइन, यो 3 कट्ठा त 3 कट्ठा जग्गा त पहिलेको पाहाडबाटै ल्याएको त्यो बाख्रा भने नि त मैले पहिले पनि बाख्रा बेचेर सुँगुर 2-3 वटा सुँगुर थियो, अनि बाख्राहरू बेचेर कुखुराहरू बेचेर खसी बोका बेचेर सबै गरेर मेरो अलिअलि सुन चाँदी थियो, त्यो सबै बेचेर 4.5 लाखमा किनेको यो।
ए यो 4.5 लाखमा किन्नुभयो।
4.5 लाख, 4.5 लाखमा किनेको यो।
त्यस पछाडि अहिले जति हुँदैछ सुँगुरलै हुँदैछ।
अहिले चाहिँ जति हुँदैछ सुँगुरले हुँदैछ। अब त्यो अलिअलि भएको सबै जेठा जिलो सबै बेचेर यही जग्गामा लगायो 4.5 लाख रुपियाँ। अनि आउँदा त्यही 10,000 त थियो घरमा ल्याउँदा,
अनि कि एउटा कुरा सोधौँ सोधौँ लाग्यो, त्यो अब भएको सुन माखा मुन्द्रा बाख्रा सुँगुर सबै बेच्नुभयो,
सबै बेचेर यही जमिनमा लगायो, यही जमिनमा लगायो
यही किन्नुभयो। अहिले यो सुँगुर पालिकन, चाहिँ माखा मुन्द्रा चाहिँ किन्नुभयो कि किन्नु भएन त? अब सुँगुर पालिकन माखा मुन्द्रा जोड्नुभयो अलिअलि फेरि पहिले बेचेको?
हजुर। त्यो त मलाई त अब त त्यो त अब पहिले पहिले त अब एकलाल सुन पनि थिएन, अलिअलि भएको पनि सबै बेचिहालेको थियो होइन। त्यो चाहिँ अब सुँगुर बेचेरै त्यो चाहिँ मलाई चाहिँ अब ढुक्क छ।
जे होस् अहिले अलिअलि छ,
अब यसो बिहे कार्य कतै जाँदा अर्को मलाई माग्नु परेको छैन, मलाई त खाँचो छैन, त्यो चाहिँ टन्नै छ, मलाई आनन्द।
आनन्द छ।
त्यो चाहिँ मलाई अब नम्बरी जग्गा नभए पनि जे होस् यही अब यही जग्गामा 4.5 लाखमा किनेको यही जमिनमा बसेर भए पनि यति गरेर चाहिँ जे होस् अलिअलि लगाउनु चाहिँ मलाई दुःख छैन, मलाई शान्त छ त्यतिमा चाहिँ।
जे होस् आफूलाई यसो एक सरो बनाइयो। अनि म एउटा कुरा सोध्न खोज्दै थिएँ तपाईँलाई, यहाँबाट देखिएको ऊ त्यो परको घर छ नि, ओ त्यो घर, यो घर पनि यही व्यवसायले बनायो?
हजुर। यही व्यवसायले नै हो, यही नै, यही नै हो।
यही व्यवसायले बनायो है?
हजुर, यही व्यवसायले नै बनाएको, यही बेचेरै हो यो घर पनि। अब टाँडको त पहिलेकै पुरानो थियो, पहिलेकै पुरानै टाँडको त हो।
हजुर,
अब मुनिको चाहिँ हामीले नि यसो दुःख सुख गरेर मर्मत गऱ्यौँ।
मर्मत गर्नुभयो।
अनि त्यही अलिअलि ए बस्नुले हुन्छ मान्छेले जति नै बिल्डिङ घर बनायो।
जति जति पहिले त्यही नहुँदा नि भएको थियो,
पहिले नहुँदा पनि टाटीको बेरा त्यो माटोको लिबन हानेर बस्दा पनि भइरहेको थियो। यतिको त्यो बिल्डिङ घर बनाएर पनि त्यो बिल्डिङ घरले खानु दिने होइन।
त्यो पनि खाँचै भइरहेछ, अहिले त्यसले पनि भएको छैन। मान्छे असन्तोकी जात है,
असन्तोकी जात हो सर, हो त्यो त असन्तोकी जात। त्यो पनि त्यो बिल्डिङ घर बनाएर पनि उसलाई तिनीहरूले त्यो पनि पुगेको छैन, खाँचै भइरहेछ उनीहरूलाई।
खाँचै भइरहेछ, यस्तै रहेछ।
अब
अनि छोराछोरी कतिजना दिदी, सन्तान कतिजना,
मेरो छोराछोरी एउटा छोरा एउटा छोरी हो।
के के गर्नुहुँदैछ अहिले?
छोरा त्यही यसो सानोतिनो यसो हात्ती गाडीहरू कुदाइन्छ साउको, अनि छोरी त बिहे गरेर गइहाल्यो, माथि बुधबारेतिरै बिहे गरेर गइहाल्यो।
हजुर, ए हजुर। अरू के के छ तपाईँसँग आजभोलि, के के पाल्नु भएको छ अरू?
आजभोलि त अब यी माछाहरू छ सर, माछा छ, अलिअलि कुखुरा छ एक दुईवटा।
ए यो सानो चिटिक्क परेको पोखरी माछा छ,
हजुर यहाँ माछा छ।
यो आफैले खानलाई होला?
यो आफैले खानुलाई अब कहिलेकाहीँ यसो खानु मन लाग्दाखेरि अब यो मधेस ठाउँमा त अब माछा पनि पाल्दा अलिअलि हुँदो रहेछ भनेर यसो माछा पनि अलिअलि पालेको नि सर। यो चाहिँ अब यसो अब किनेर कति चाहिँ खानु, घरमा भनेको चाहिँ अलि पालेपछि धेरै नै अलिक जस्तो पाराले खाँदा पनि भयो है, खानु पायो।
हजुर, आफूले खान मन लाग्दा झिक्दै खाँदा भइगयो।
जस्तो पाराले खानु पनि भयो। अब त्यो मोमो पकाउनु भाँडामा बफ्याएर खान्छु भन्दा पनि भयो, अब खर्याएर मात्रै खान्छु भन्दा पनि भयो। जे गर्दा पनि हुँदो रहेछ कि आफ्नो सानो खाडल बनाएर अब मान्छेले जे गर्दा पनि हुँदो रहेछ भनौँ न अब।
होइन, अलिकति दिमाग लाउने भने त खान पुगिहाल्यो नि, माछा खानु पऱ्यो भने किन्नु परेन नि त, होइन?
पुग्यो, परेन।
अनि जस्तो तपाईँको मैले अर्को कुरा यसो हेर्दैछु कि यहाँ अघिदेखि हेरेको अब यसरी कोलाहरू पाकिरहेछ यतातिर होइन, उतापट्टि बोटहरू पनि छ, सुपारीहरू पनि छ।
अनि हजुर
अनि त्यो हुँदाखेरि जस्तो सानो आफूसँग भएको सानो जमिनलाई पनि मजाले सदुपयोग गरौँ भने त हुँदो रहेछ नि त।
हुँदो रहेछ सर। सानो आफ्नो जमिन हुँदा पनि धेरै त्यसलाई मिहिनेत गर्दा हुँदो रहेछ, मिहिनेत गर्दाखेरि मिहिनेत।
हजुर, जस्तो अब फलफुल खान मन लाग्यो भने यसो के के फल छ यही खाँदा भइगयो है,
यो कोला पकाएर यो बेच्दिनँ आज म, यो चाहिँ पकाएर टन्न खान्छु भन्दा पनि भयो होइन।
किन्नु परेको छैन।
किन्नु परेको छैन। अब बजारतिर जाँदा ए यस्तो मुला कोला मेरै घरमा छ टन्नै, कति खाऊ कति किन बोक्नु यो महँगो महँगो कोला भन्यो हिँड्यो।
के बोकिरहनु?
अब पैसा अलिअलि लगेको हुन्छ, त्यो के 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 किन्दै ठिक्क हुन्छ। अनि त्यो गोला त कता किन्नु।
तपाईँको कुखुरा पनि हेरौँ, कुखुरा कति जति हाल्नुभयो अहिले?
कुखुरा त अहिले 3टा जति माउ, 3टा 4टा माउ होला सर, अरू भाले त्यो 2टा होला।
ए हजुर, सक्दै सक्दै लानुभयो।
होइन त्यति नै हो।
ए यतापट्टि चल्ला काट्दै रहेछ यहाँ।
यता छ अलिअलि यता।
ए त्यताभित्र भागी पठाउँदैन हामी जाँदा?
यता जानुहुन्छ कि?
देखाउन भाले, लोकल भाले, ठ्याक्कै चरेको भाले होइन त।
यी भाले छ।
यो यतिको भाले नि, अथवा यो किलोको कसरी बिक्छ यहाँबाट?
किलोको 500 600, 500 रुपियाँ 600 रुपियाँ किलो।
ए हेरी हेरी, हजुर।
यहाँ चल्ला निकालेको छ हिजो अस्ति, यस्तै छ हौ।
ए यो यहाँ थुनिदिनु भएको छ।
हजुर यहाँ चल्ला।
अनि मलसाप्रोहरूले खान्छ भनेर यसरी जाली लाउनु भएको सबै?
मल साप्रा अनि त्यो के अरे त्यो के अरे के हो त्यो अर्को त्यो कागले।
अनि भ्याउसो स्याउसो के के भन्छ नि?
त्यो मल साप्रेले त फेरि पल्क्यो भने त चल्लाको त साफै पार्दछ नि, चल्लाहरू साफै पार्दछ सर।
ए
अनि के गर्नु त्यो?
त्यही भएर सानो हुन्छ जोगाउनै पर्यो।
सानो हुन्जेल सौकाउनु पऱ्यो, यहाँ अब लगाइराख्नु पऱ्यो है। अनि यता यहाँ पनि कुखुरा खोरै हो कि, तर ऊ ओथ्रा बसिरहेछ कुनै, ओथ्रा बसिरहेछ।
हजुर, त्यता के छ? यहाँ पनि छ? ए ओथारा छ यहाँ?
अनि
ए ओ त्यसले एकचोटि ठुङ्न खोज्छ हो, रिसा आएन।
सन्तोकी रहेछ यो माउ चाहिँ सन्तोकी रहेछ।
सोधो रहेछ भन्ने भन्नु
कुनैले त कहाँ त्यसो गर्ने बित्तिकै त ठाडै छोप्छ नि।
छोप्छ नि।
यसरी यहाँ छ अलिकति ताता तुतुर।
यो जिन्दगी के रहेछ हौ दिदी
जिन्दगी सोध्दै लाँदा त अब के गर्नु, अब यस्तै रहेछ, यस्तै हुँदो रहेछ त।
भन्नाले
अब गर्दै गर्दै लगेपछि चाहिँ जे होस् गरेको अनुसार चाहिँ पछि पछि फलिफाप चाहिँ अलिकति सुखै हुँदो रहेछ।
सुख दुःखको गान।
दुःखदेखि दुःख भोग्यो, दुःखदेखि अब अहिले अलिअलि यसो आनन्दको दिन आउँदो रहेछ भनौँ न, दुःख गरेको अनुसार।
हजुर, यो दाउरा आफै खोज्नु भएको,
आफूले जङ्गलबाट ल्याएको यो यिनीहरू सबै जङ्गलबाट बसाएको छ यो त।
जङ्गलबाट ल्याउनु भएको है? अनि अब यो पेसा व्यवसाय कहिलेसम्म गरिएला दिदी?
अब यो पेसाहरू त अब सकुन्जेल चाहिँ गर्नु पर्यो होइन। अब अहिले लत्तो त छोड्नु भएन, अहिले त लत्तो छोड्नु भएन।
हजुर।
अब 50 60 70 वर्ष भएपछि त सक्दैन होला, के को 50 नाघेपछि त सक्दैन नि, अहिले पावरले सक्दैन नि त्यो त। अब मनले त सक्छु भन्दैन, अब तागतले सक्दैन।
हजुर।
तागतले नसकेपछि त्यो के गर्ने, मनले आँटेर, मनले म सक्छु म गर्छु भनेर मात्रै भएन।
हजुर।
अब अलिकति काम गऱ्यो थरथर काम ल, अनि के काम त्यो बल नभएपछि, बल नभएपछि त कामै भएन नि। अब सकुन्जेल चाहिँ लत्तो छोड्नु हुँदैन, जे होला नि गर्नुपर्छ भन्यो।
हजुर।
अब गरिरहेको छ अहिलेसम्म चाहिँ अब सकुन्जेल चाहिँ गर्ने नै हो। जङ्गल पनि कुदिराखेको छ।
यसपालि चाहिँ सोचे जति अलि नाफा भएन क्यार नि,
भएन नि सर, यसपालि भएन। होइन त्यसमा पनि अब जस्तो समय चल्छ त्यस्तै अब त्यो अनुसारको चल्नुपर्छ नि आफू, के गर्नु।
तर होइन जस्तो अब घाटै त छैन नि त
घाटो छैन, जस्तो फल अब जस्तो हुन्छ त्यस्तै हुन्छ नि, अब के चाहिँ गर्नु, अब गरे।
अहिले यति नै दिदी। अहिले जस्तो अब अघि हामीले उता पनि देखायौँ होइन, यहाँ छ सुँगुरहरू, यतिलाई महिनाको खर्च कति जति निस्किन्छ होला, कति जति आउँछ होला यसो दबाई पानी, यिनीहरूको चाहिँ दाना पानी चारो सारो सबै गर्दा
हजुर महिनाको त अब यिनीहरूको त चारो दाना पानी गरेर त हुन्छ नि हौ, टन्नै झन्डै महिनाको 6-7 हजार 6-7 हजार जान्छ।
जान्छ है?
6,000 7,000 अब त्यति चाहिँ चाहियो यसलाई।
त्यति चाहियो,
यसले चाहिँ अब उता चारोमा पैसा दिँदा ओर्दा यताउता गर्दा सबै दबाई पानी सुईहरू सबै गर्दाखेरि चाहिँ 7,000 जस्तो चाहिँ लगभग जान्छ। तैँले 7,000 8,000 पनि जान्छ नि महिनाको, त्यो त हिसाबै हुँदैन, हिसाबै हुँदैन सर यो त।
त्यति जान्छ है। ए यिनीहरूलाई अघि भर्खर सफा गरिदिनु भएको? कतिचोटि गर्नुहुन्छ सफा चाहिँ?
अब अघि बिहान एकचोटि गऱ्यो, अब अहिले एकचोटि गऱ्यो, अब भोलि बिहान अब एकैचोटि।
हजुर, भोलि बिहान।
अब
अलिक गर्मी बढ्यो भने चाहिँ अलिक गरिदिनुहुन्छ
गर्मी बढ्यो भने चाहिँ पानी लगाइदिनुपर्छ सबैले। बेलुका गर्मी भयो भने चाहिँ सबैले पानी लगाइदिनुपर्छ।
वर्षमा नि?
हजुर
जस्तो अब तपाईँको सबै व्यवसाय हेरियो होइन, तरिका पनि हेरियो, यति जति सुँगुर चाहिँ हामीले वर्षमा पाल्यौँ भने कति जति चाहिँ नाफा कमाउन सकिन्छ होला हौ दिदी?
हजुर नाफा
अब हुन त यो जस्तो अब यसमा अहिले नाफा छैन भन्नुभयो होइन, साउको साउ बस्छ कि भन्नुभयो, अब सधैँभरि त्यसो त हुँदैन, कति जति निकाल्न सकिन्छ होला एक वर्ष दुःख गर्दा?
हजुर एक वर्ष दुःख गर्दाखेरि त्यही पाठाहरू किनेर ओरेर एक वर्षमा त्यही 1 लाख 1.5 लाख त्यति नै घर यति बेच्दाखेरि चाहिँ पाठा किनेर अब दाना पानी सबै गरेर वर्षमा बेच्दाखेरि चाहिँ त्यही 1 लाख रुपियाँ चाहिँ बचिन्छ, त्यति नै हो।
त्यति चाहिँ निस्किन्छ, जस घर चल्छ। अब हामी लगभग कुराकानीको अन्तिममै छौँ होइन।
हजुर
अब यो तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि अब यो सुँगुरहरू बढिराखेको छ, कसैलाई यो सुँगुरहरू चाहियो भने लोकल, ठ्याक्कै लोकल सुँगुर चाहियो भने, लोकल पाराले पालेको सुँगुर कतिलाई त इच्छा हुन्छ नि त, त्यो चाहियो भने तपाईँहरूलाई सम्पर्क गर्ने एउटा नम्बर भनिदिनुहोस् न।
हजुर हजुर। नम्बर त मलाई त आउँदैन भन्नु ल।
आउँदैन भन्नु? हुन्छ, भरे भिडियोमा लेखौँला ल।
हुन्छ, मलाई नम्बर भन्नै आउँदैन।
हुन्छ, ठिक छ, भिडियोमा लेखौँला।
हजुर।
अनि ठिकै छ दिदी, तपाईँलाई चाहिँ अब हुन त हाम्रो धेरै कुराकानी भयो होइन, भालेले खेदायो?
ए म त के कुकुर पो आयो क्या हो?
ए होइन, भालेले खेदाएर लगो। तपाईँहरूकै कुखुराहरू त्यो?
होइन, पल्लो घरको, पल्लो घर काकाको।
ए के छ यसो हाम्रो चाहिँ यो भिडियो हेर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न मन छ? भित्र आत्मादेखि हुन्छ नि, यसो चाहिँ भन्न पाए हुन्थ्यो मैले यति।
ए हजुर। अब माया गर्न भिड के अरे सबै सञ्चालकहरू के अरे दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई के अरे म के अरे के भन्छ म त बिर्स्यौ, के अरे दर्शकहरूलाई नमस्कार छ।
हजुर। हजुर।
सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छ। सबैले मिहिनेत गरेर खानुपर्छ। बुढाको आफ्नो श्रीमानको मात्रै भर गरेर हुँदैन, आफूले पनि गर्नुपर्छ। सबैले अब दुईजना मिलेर गर्दाखेरि सबैजनालाई हुन्छ। राम्रोसँगले मिहिनेत गरेर खानु पर्यो। सबैजनाले के अरे राम्रोसँगले गर्दै खाँदाखेरि सबैलाई हाई हाई हुन्छ। विदेश किन जानु, विदेश गए पनि त्यही हो, विदेश नगए पनि त्यही हो। विदेश जानुभन्दा आफ्नै घरमा दुःख गरेको राम्रो हो। त्यसरी दर्शकहरूलाई म
सबैले काम गरौँ,
सबैले काम गरौँ, सबैले दुःख नेपालमै सबैले केही गरौँ, आफ्नै नेपालमा छ, आफ्नै घरमा छ, सबै कुरो गर्नु पऱ्यो भने विदेशै जानुपर्ने पनि छैन दिदीबहिनीहरूलाई पनि।
नेपालमै केही गरौँ होइन। अनि तपाईँलाई नि सोध्न मन लाग्यो, तपाईँको टिकटक छ?
हजुर।
टिकटक चलाउनुहुन्छ तपाईँ?
टिकटक त चलाउँछु एक दुईवटा, अब आफू त आउँदैन, अरूले बनाइदिन्छ अलिअलि कहिलेकाहीँ।
कस्तोमा बनाउनुहुन्छ? गीतहरूमा? गीतहरूमा?
गीतहरूमा, अरू अरूमा गीतहरू, अब तामाङ गीतहरू भयो, जे गीतमा भयो। अब
अनि यो आफूले गरेको व्यवसाय चाहिँ हाल्नुहुन्न कहिलेकाहीँ टिकटकतिर बनाएर?
मैले आउँदैन त बनाउनु, अनि कता लगाउनु आफूलाई अब नआएपछि। त्यो मुला पहिले एक दुई क्लास पढेको, त्यो पनि बिर्स्यो कता कता के हो, सिके त हुने नि। अब यो के अरे अब यो टिकटक बनाउनु पनि सिकेको भए म ध्यानै गर्दिनँ त। अनि मलाई उता जङ्गल जानेर यता कामको मात्रै ध्यान हुन्छ, त्यो टिकटक बनाउनु मलाई ध्यानै हुँदैन।
यसो
यसो साथीभाइ कहिले आउँदा चाहिँ टिकटक बनाउनु दिदी भन्छ कि, यसो कहिलेकाहीँ दिदीबहिनीहरूले भाइ बहिनीहरूले बनाइदिन्छ, म त्यो वास्तै गर्दिनँ क्या। बनाउनु पऱ्यो सिक्दा त हुँदो रहेछ नि, सिक्दा त हुँदो रहेछ।
जानेर त को आएको हुन्छ र एकैचोटि होइन?
जानेको र जानेर त एकैचोटि को आएको हुँदो रहेछ र त्यो सिकेपछि त आउँदो रहेछ। अब पहिले टिकटक हेर्न आउँदैन थियो, यो यस्तो गर्ने, यो मोबाइल यस्तो यस्तो अपलोड गर्दा त नआउने मान्छे अहिले त्यो सिकेर अब टिकटक सिकटक सबै कहाँ कहाँको भिडियोहरू सबै सबै कहाँ कहाँको त्यो त हेर्न आयो भने त्यो टिकटक बनाउनु चाहिँ मैले वास्ता गरिनँ क्या सर, वास्ता गरिनँ त्यो चाहिँ।
कामले नै फुर्सद छैन
ए यस्तो मुला के बनाइरहन यो मुला बेकारको यो बेजेती यो बिना बत्तामा भन्यो।
बेकारको।
अब मैले त्यो वास्ता गरिनँ।
होइन, मैले किन सोधेँ भने नि तपाईँले टिकटक पनि बनाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ कि, त्यही भएर सोधेको हो, नरिसाउनु है।
होइन, बनाउँछु, बनाउनु त साथीहरूले अब दिदीबहिनीहरूले बनाइदिन्छ, बनाउँछु। तर आफूले चाहिँ मिहिनेत गरेर चाहिँ बनाएको छैन। आफूले मिहिनेत गरेर बनाउनु हो भने म कति बनाउँथेँ त्यस्तो टिकटक हेर्दैन, तर मैले वास्ता नगरेँ क्या सर त्यो।
यतैतिर ठिक्क छ, टिकटक भन्दा बरु यसले पैसा दिन्छ, गरी खान पाइन्छ यहाँबाट। टिकटक मुलाले गरी खान दिँदैन, के लागिरहनु भनेर।
अनि अब बनाउनु पऱ्यो भए त म त त्यस्तो टिकटक त के पारक पारक बनाउँथेँ नि, तर वास्तै नगरेको मैले।
नाच्न गीत गाउन पनि जान्नुहुन्छ?
नाच्नुलाई अब गीत गाउनुलाई सबै आयो, त्यो त नाच्नु गीत गाउनु सबै आइहाल्छ नि त्यो त।
ऊ बेला त अब धनकुटामा हुँदा त यसो गाईबस्तु हेर्न जाँदा गीत पनि त गाउनुहुन्थ्यो होला।
होइन, त्यतिखेर त गाइनँ बरु, अहिले चाहिँ बरु म नाच्नु गीत गाउनु चाहिँ बरु म उ त्यो गर्छु कि।
गीत गाउनुहुन्छ कहिलेकाहीँ?
त्यतिखेर चाहिँ मैले
एउटा गीत सुनाइदिनु त आज लु,
त्यतिखेर गीत गाउनु चाहिँ मलाई आएन।
आज एउटा सुनाउनु त, एउटा सुनाउनु त आज, कस्तो गाउनुहुन्छ सुनौँ। गाउनु।
आलु दाम चाना, आलु दाम चाना, छोटो छ जिन्दगी साथी लामो सम्झना, छोटो छ जिन्दगी साथ्यौ लामो सम्झना।
तपाईँ त पहिले गीत गाउनुहुन्थ्यो क्या हो निकै?
गाई चरनैमा, गाई चरनैमा सुन्तलाई बोकिनी साथ्यौ जाउँ धरनैमा, सुन्तलाई बोकिनी साथ्यौ जाउँ धरनैमा। बुकी फुल फुल्यो बुकी, संसारमै छैन न्यौ कान्छो म जस्तै दुखी, संसारमै छैन न्यौ दाजु म जस्तै दुखी।
तामाङ सेलो पनि गाउनुहुन्छ दिदी?
हजुर
तामाङ सेलो पनि गाउनुहुन्छ कहिलेकाहीँ?
गाउँछु नि
एउटा सुनाइदिनु न तामाङ सेलो आज। हजुर।
तामाङ सेलो।
अँ।
ल। गैरीमा खेतको मारसी धान, गैरीमा खेतको मारसी धान, गैरीमा खेतको मारसी धान, गैरीमा खेतको मारसी धान। हँस्याइमा ज्यानले काटौँला, हँस्याइमा ज्यानले काटौँला, आलीमा छ पकाइ राखौँला, आलीमा छ पकाइ राखौँला। सम्धीको कुरा सुन्दामा, सम्धीको कुरा सुन्दामा, झन्झन सुन्यो झन् राम्रो, झन्झन सुन्यो झन् राम्रो। डाँफेमा चरी मजुरलाई, डाँफेमा चरी मजुरलाई, के ल्याउँ सम्धी हजुरलाई, के ल्याउँ सम्धी हजुरलाई। जन्म त लियो आमाले, जन्म त लियो आमाले, नौरन गर्यो लामाले, नौरन गर्यो लामाले। छेवर गर्यो मामाले, छेवर गर्यो मामाले। डाँफे त चरी भा मजुरलाई, डाँफे त चरी मजुरलाई, के ल्याउँ सम्धी हजुरलाई, के ल्याउँ सम्धी हजुरलाई। गैरीको सुर्का नगुर्का, गैरीको सुर्का नगुर्का, यस्तैमा रहेछौ जिन्दगी, यस्तैमा रहेछौ जिन्दगी। खोल।